यो
अङ्कल लु यता हेर्नु।
धन्यवाद। र यस आसमा भट्टराई बचाउ अभियान प्रवासी टोलीले सङ्कलन गरेको 10,49,000 जुन बिरामी आसमा भट्टराई लाई चाहिँ हस्तान्तरण गर्ने जुन कार्यक्रम राखेको थियो, यो कार्यक्रममा सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो अग्रज साथीभाइ भाइ भतिजाहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि अन्तमा सम्पूर्ण यस प्रवासी टोलीका अभियन्ताहरूलाई र सहयोगीदाताहरूलाई र मनोरञ्जनको साथी मिडियालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
पनि हुनुहुन्छ मेरो दाई अनि मेरो भाइहरू, मेरो यहाँ परिवारभित्रकै आन्टी अङ्कल सबैजनामा र आज विशेष गरेर आसमा भट्टराई बहिनीको निम्ति हामीले एउटा आवाज उठाइरहँदाखेरिको समयमा चाहिँ एकदमै धेरै जनाले चाहिँ माया गरेर आज बहिनीको स्वास्थ्य लाभको कामना गर्दै चाहिँ यसरी सहयोग गरिदिनु भएको छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आफ्नो कामको बावजुद पनि आउनुभएको छ। विशेष गरेर मैले यतातर्फको लाइनमा देखिरहेको छु नेपालबाटको समितिहरू हुनुहुन्छ होला सायदै पनि होइन, समितिभित्रकै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यता हाम्रो नेपालकै संयोजक हुनुहुन्छ, अभियन्ताभित्रको संयोजक, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद व्यक्त गर्दै हामीले धेरै कामहरू यसरी गरिरहने क्रममा यसरी हामीले सम्मान पत्र पाउँदाखेरि चाहिँ एकदमै धेरै आफूले आफूलाई भाग्यमानी महसुस गरेकी छु र आज मैले 10 जनाको बिचमा यसरी सम्मान पत्र थापिरहेको छु, तपाईँहरूको माया पाइरहेको छु भनेदेखि भोलि गएर तपाईँहरूको साथ सपोर्ट र हौसला पाएँ भने अझ 15 जना 20 जना अगाडि गएर पनि हामीले यस्तै काम गर्न सकौँ, हामी यही कामना गर्दछौँ। र तपाईँहरूले जति पनि हामीलाई यो माया दिनुभएको छ, यो माया म चाहिँ भन्छु मेरो जीवनको अन्तिम घडीसम्म पनि तपाईँहरूको यो माया र तपाईँहरूको यो हौसला चाहिँ भुल्ने छैन र जीवन्त यही काममा हामी निरन्तरता दिइरहनेछौँ। चाहे हामीले सत्यताको खोज गरिरहँदाखेरि, चाहे हामीले पीडितहरूको आवाजलाई चाहिँ बाहिर ल्याउने क्रममा अर्थात् हामीले उहाँहरूको आवाजलाई चाहिँ उठाइरहँदाखेरि मर्नु परे पनि मर्न तयार छौँ भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा।
अब यहाँ
जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु र विशेष गरी हल्दी वार्ड नम्बर 5 का वडाध्यक्ष हुनुहुन्छ शेरबहादुर नेङमाङ र अन्य राजनीतिक दलहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। विशेष गरी हामी सामाजिक क्षेत्रमा धेरै अगाडिदेखि नै कुदिरहेका छौँ, हिँडिरहेका छौँ। जसरी आज यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5मा आज आएर हामीले केही सानो एउटा सानो इँटा मात्र थपेका छौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै आज हामी यो ठाउँमा छौँ र जसरी आज यो सम्मान पत्र हामीले दिनुभएको छ, त्यो सम्मान पत्र थाप्ने लायक त हामी छैनौँ, तर पनि जुन हामीले गरेको कार्य तपाईँहरूले सम्मान गर्नुभएको छ, त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी परदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो ठाउँबाट यो कोभिड-19 कोरोना भाइरसको यो महामारीमा पनि आफ्नो विभिन्न ड्युटी कार्यव्यस्ततालाई पनि मध्यनजर गर्दै आज आसमा राई भट्टराई बचाउ अभियानमा संलग्न हुनुभएको छ, सहयोग गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यति नै भन्न चाहेँ। म यति नै भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
पनि हुनुहुन्छ मेरो दाई अनि मेरो भाइहरू, मेरो यहाँ परिवारभित्रकै आन्टी अङ्कल सबैजनामा र आज विशेष गरेर आसमा भट्टराई बहिनीको निम्ति हामीले एउटा आवाज उठाइरहँदाखेरिको समयमा चाहिँ एकदमै धेरै जनाले चाहिँ माया गरेर आज बहिनीको स्वास्थ्य लाभको कामना गर्दै चाहिँ यसरी सहयोग गरिदिनु भएको छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आफ्नो कामको बावजुद पनि आउनुभएको छ। विशेष गरेर मैले यतातर्फको लाइनमा देखिरहेको छु नेपालबाटको समितिहरू हुनुहुन्छ होला सायदै पनि होइन, समितिभित्रकै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यता हाम्रो नेपालकै संयोजक हुनुहुन्छ, अभियन्ताभित्रको संयोजक, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद व्यक्त गर्दै हामीले धेरै कामहरू यसरी गरिरहने क्रममा यसरी हामीले सम्मान पत्र पाउँदाखेरि चाहिँ एकदमै धेरै आफूले आफूलाई भाग्यमानी महसुस गरेकी छु। र आज मैले 10 जनाको बिचमा यसरी सम्मान पत्र छापिरहेको छु, तपाईँहरूको माया पाइरहेको छु भनेदेखि भोलि गएर तपाईँहरूको साथ सपोर्ट र हौसला पाएँ भने अझ 15 जना 20 जना अगाडि गएर पनि हामीले यस्तै काम गर्न सकौँ, हामी यही कामना गर्दछौँ। र तपाईँहरूले जति पनि हामीलाई यो माया दिनुभएको छ, यो माया म चाहिँ भन्छु मेरो जीवनको अन्तिम घडीसम्म पनि तपाईँहरूको यो माया र तपाईँहरूको यो हौसला चाहिँ भुल्ने छैन र जीवन्त यही काममा हामी निरन्तरता दिइरहनेछौँ। चाहे हामीले सत्यताको खोज गरिरहँदाखेरि, चाहे हामीले पीडितहरूको आवाजलाई चाहिँ बाहिर ल्याउने क्रममा अर्थात् हामीले उहाँहरूको आवाजलाई चाहिँ उठाइरहँदाखेरि मर्नु परे पनि मर्न तयार छौँ भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा।
अब यहाँ।